अहिले चाहिँ हामी यो हान्द्रुङ तम्मर दोभानमा आइपुगेको छौँ र हाम्रो यात्रा रहेको छ फुङफुङ्गे झर्नासम्मको। र हामी यो पारी देखिँदै गरेको यो बाटो हुँदै हामी खोक्लिङ लिबाङ हुँदै साम्बा भन्ने ठाउँको फुङफुङ्गे झर्नासम्म पुग्नेछौँ।
ताप्लेजुङ बजार यता।
यो चाहिँ
भनेपछि यो त खोक्लिङमा केहरू पो होला त?
अहिले हामी कुन बजार आइपुग्यौँ? यो खोक्लिङ।
खोक्लिङ।
अहिले हामी चाहिँ खोक्लिङ बजार आइपुग्यौँ। यहाँबाट उँभो कहाँ जान्छ?
यहाँबाट उँभो साबा,
यता तेर्सो साबा।
ए यता साबा लिबाङ हुँदै साबा, यताबाट खोक्लिङदेखि पर के छ अरे ठाउँै थाहा छैन।
हामी अहिले लिबाङ हाङसाम चोक मिक्वाखोला गाउँपालिका 3 नम्बर योकमा भन्ने ठाउँमा आइपुगेका छौँ। बेलुका साँझ पर्न लागिसकेको छ। हाम्रो यात्रा अझै टाढै छ। हामी यहाँ पुग्नलाई अझै 2 घन्टा जति लाग्छ अरे। बाटो अफरोड छ, बाटो निकै अप्ठ्यारो छ, चिप्लो छ भन्ने कुरा छ। यहीँ बास बस्नलाई पनि ठाउँहरू प्रशस्तै छ अरे। सुविधा सम्पन्न पसलहरू रहेछन्, सबै कुरा पाउने। तर हामी चाहिँ साम्बा नै पुग्ने हामीले खाना भनिसकेकोले गर्दा हामी त्यहाँ जसै गरेर भए पनि पुग्ने निर्णय गऱ्यौँ। बाटो अप्ठ्यारो छ र पनि हामीले हाम्रो यात्रा जारी राख्यौँ। बेलुका हामी आइपुग्दा साँझ झपक्कै परिसकेको थियो। बेलुका त केही हेर्न पाएनौँ। बिहानै उठेर हेर्दा चारैतिर हरियाली, एकदमै सुन्दर ठाउँ रहेछ। घरहरू बाक्लो बस्ती भएको ठाउँ, काहीँ काठ र पुरानो सामग्रीहरूबाट बनिएको घरहरू निकै सुन्दर छन्। यहाँ 15 घर मिलेर सामुदायिक होमस्टे सञ्चालन गर्नुभएको रहेछ। फुङफुङ्गे सामुदायिक होमस्टे। यहाँ बस्नलाई सुविधा सम्पन्न घरहरू छन्, होमस्टे छ, बस्न सहजै पाइने। निकै रमणीय रहेछ यो ठाउँ। छेउमा हाइड्रो पावरहरू सञ्चालन रहेछन्। हाइड्रो पावरले गर्दा बाटो कुनाकानीसम्म पुगेको रहेछ। हामीले जाने ठाउँ अब यहाँबाट नजिकै अरे। हामी यहाँबाट पैदल यात्रामा निस्किन्छौँ। फुङफुङ्गे झर्ना, फुङफुङ्गे झर्ना छेउछाउमा गुफाहरू पनि छ अरे। हामी गुफाहरू पनि घुम्नेछौँ। फुङफुङ्गे झर्नामा पानी अलिक कम भए पनि नेपालको दोस्रो लामो झर्ना, त्यहाँ त नपुग्ने कुरै भएन। ल, अहिले हामी चाहिँ यो साम्बाको सातसुको गुफामा आइसकेको छौँ। निकै रमाइलो यस क्षेत्र। यहाँ आइपुग्नको लागि बाटो व्यवस्थित छ। यातायातलाई मुनतिर बाटोमा राखेर हामी 10 मिनट पैदल यात्रा गर्दा यस गुफामा आइपुगिन्छ। सातसुको गुफा एकदमै पुरानो गुफा। यहाँ आइपुग्नलाई त्यत्रो धेरै दुःख पनि छैन। फुङफुङ्गे झर्ना आउँदै हुनुहुन्छ भने यस गुफामा पनि एकचोटि आइपुग्नुहोला। हामी भित्रसम्म हेर्नेछौँ। अनि यहाँबाट कता निस्किने हो कि यति नै हो गुफा चाहिँ? हजुर हजुर। ए, यता मुनिबाट छिरेर उँभो निस्किने। अब भित्र छिर्न चाहिँ सकिन्न। सातसुको गुफा, गुफाले आफ्नो छुट्टै इतिहास बोकेको छ।
हामी अहिले चाहिँ यहीँबाट फर्किन्छौँ। यहाँबाट भित्र छिरेर जाँदा उँभो निस्किन्छ, तर अब हामी निस्किन्न।
यहाँ थुप्रै कहानीहरू छन् गुफासँग जोडिएको। हामीले गुफालाई नजिकबाट गएर हेऱ्यौँ, तर गुफाभित्र भने पसेनौँ। हामी जाने फुङफुङ्गे झर्ना हो, छेउमा छ यो। यहाँ झर्ना आउँदै हुन्छ भने गुफा पनि अवश्य घुम्नुहोला। यहाँ छेउछाउको चट्टानहरू एकदम आश्चर्यजनक चट्टानहरू छन्। एकदम रमणीय ठाउँ, निकै रमाइलो छ यो क्षेत्र। फुङफुङ्गे आउँदै हुनुहुन्छ भने एकपल्ट यहाँसम्म पनि आइपुग्नुहोला। छेउमा अलैँचीका बोटहरू छन्। निकै रमणीय छ यो क्षेत्र। पूर्वमा अलैँची मासिँदै गएको बेला यो क्षेत्रमा भने निकै राम्ररी अलैँची रहेछ।
रमाइलो पनि गऱ्यौँ, केही क्षण हेऱ्यौँ। फुङफुङ्गे झर्ना नेपालकै दोस्रो अल्गो झर्नामा पर्छ। यो ताप्लेजुङको
साबामा अवस्थित नेपालकै दोस्रो लामो झर्ना हो। यो निकै रमणीय छ। यहाँ आइपुग्न यातायात पनि राम्रै सुविधा छ र यहाँ आइपुगेपछि मन त त्यसै नै हराउने भइगयो। प्रकृतिसँग रमाउनेहरूको लागि यो एउटा सुन्दर गन्तव्य बन्न सक्छ। पानी अलिक कमै मात्रामा रहेछ। हामी आइपुग्दा पानी कमै भए पनि झर्नाको मनोरम दृश्य भने कम भएको देखिन्न। वरिपरिको हिमाल, वरिपरिको पहाडले, यहाँको चट्टानले यहाँको थप मनोरम कलालाई थपिएको छ। यहाँ सिलाम सागमा राखिएको रहेछ, यो पनि हेर्।
यो हाम्रो फुङफुङ्गे झर्ना हो। यो चाहिँ लगभग ताप्लेजुङदेखि 5 घन्टा 6 घन्टा गाडीमा लाग्छ आउनु चाहिँ। यो वैशाख जेठ असार उदी आउँदा चाहिँ एकदमै राम्रो हुन्छ, किनभने यहाँ पानी अलिक ठुलो बढेको हुन्छ र अलिक हरियाली हुन्छ र अलिक राम्रो देखिन्छ। अनि यो चाहिँ एकदम अहिले सुकिरहेछ। अहिले पानी अलिक यो सिजनमा अलिक त्यति राम्रो हुँदैन, जेठ असार उदी चाहिँ अलिक राम्रो हुन्छ।
यो ठाउँ चाहिँ कुन गाउँपालिका पर्ने हो?
यो मिक्वाखोला गाउँपालिकामा पर्छ। यो तेम्बा, साम्बा तेम्बा अनि तेम्बा 2 साम्बा 2 भन्ने गाउँ हो, गाउँमा पर्छ।
मिक्वाखोला वार्ड नम्बर 2 साम्बा।
साम्बा।
यहाँ आइपुग्न चाहिँ कहाँ कहाँबाट आउँदा आइपुगिन्छ ठ्याक्कै?
यो ठ्याक्कै तेम्बा हुँदै, ए तेम्बा उता बानन्देबाट दोभान हुँदै माथि सानथाक्रा अनि यता लिङटेप अनि यता खुकीमा हुँदै लप्सीबोटे हुँदै त्यहाँ साम्बा हुँदै आइपुगिन्छ।
बानन्देबाट सुरु गरिदेऊ न। अर्को बाटो पनि बताइदेऊ न, हान्द्रुङतिरबाट।
अर्को हान्द्रुङ हुँदै यता खोक्लिङ अनि यता लिबाङ हुँदै त्यो बाटो चाहिँ अलिक छिटो पनि हो। अनि त्यो बाटो अहिले बनिएको छैन। खोक्लिङ हुँदै लिबाङ हुँदै यता खलङ हुँदै चाहिँ अलिक छिटो हुन्छ है, बाटो अलिक छिटो छ।
भनेपछि असार साउनमा आउन चाहिँ एकदम राम्रो होइन त,
अलिक राम्रो हो, ठुलो पनि हुन्छ।
झर्ना ठुलो हुन्छ।
अहिले अलिक सुकिरहेको छ, यो सिजनमा सुकिरहेको छ।
ल, हामी फुङफुङ्गे झर्नाको फेदीमै पुग्नेछौँ। पानी सानो छ, पानी सानो भएकोले फेदीसम्मै पुग्न सकिन्छ अहिले। पछि असार साउनमा चाहिँ ठुलो पानी हुन्छ अरे, निकै ठुलो पानी भएकोले यहाँ आइपुग्न त सम्भवै छैन पछि त। अहिले हामी यहाँसम्मै आयौँ। यस्तो राम्रो ठाउँ रहेछ यहाँ आइपुग्दा।